एकचोटि फेरि चुनाव आउँदैछ, म त्यसै गरी दौडिन्छु ऋषिजीको लागि। बुझ्नुभयो नि? एउटा चुनाव मात्रै काफी होइन, हजारवटा चुनाव आउँदैछ अझै, र हरेक चुनावमा जतिचोटि उहाँ उठ्नुहुन्छ त्यतिचोटि म उहाँको अगाडि खम्बा भएर उठ्छु। Okay, thank you so much.
धेरै धेरै बधाई छ स्टारबक्स कफीको अनामनगर फ्रेन्चाइज।
उहाँको साथले नि म आज यो हजुरहरूको ठाउँमा एउटा टेबल अगाडि उभिन पाएको छु। हरेक सफल श्रीमतीको पछाडि श्रीमानको हात हुन्छ भन्छु म चाहिँ। हजुर, र मेरो लागि ऋषिजी हुनुहुन्छ। म सफल हुनु नै ऋषिजीले गर्दा हो। मैले उहाँलाई दिएको साथ भनेको चुनावमा मात्रै होइन कि बिहे गरेको दिनदेखि अहिलेसम्म म नमरुन्जेल कतिवटा चुनाव आउँछन् जान्छन् होला, जित्नु ठुलो कुरा होइन। चुनाव भनेको जुवा खेले जस्तै हो भनिन्छ नि हाम्रो बुवा आमाले भन्नु। एकदमै मिठो र हाम्रो अर्ग्यानिक नेपाली, हाम्रो बारीबाटै आएको र हामीले उ गरेर सबै कुरा सर्टिफाइड गरेर हामीले ल्याएर हामी यहाँ मेसिनमा राखेर हामी हजुरहरूलाई हुन्छ नि सर्भ गर्छौँ। र
अब हाम्रै टिमको तर्फबाट ताली बजाउनु पर्यो, किनभने सबै रिप्रेजेन्टेटिभ हाम्रो जर्नलिस्ट साथीहरू आफ्नो क्यामेरामा यो सुन्दर दृश्यलाई।
एकदमै मिठो छ र हामीले आफ्नो नेपालको, हाम्रो नेपालमै उत्पादन भएको चिज चाहिँ हामीले बाहिर लान सक्नु नै हाम्रो लागि धेरै ठुलो कुरा हो। र हामीले गर्छौँ भने असम्भव भन्ने चिज केही पनि छैन नि त, कोसिस त गर्नुपर्छ र कोसिस मात्रै होइन, यो हामी गरेर छाड्छौँ पनि। हजुर,
स्टार बोस नै तपाईँले किन रोज्नुभयो? अरू पनि छन् नेपालमा त, नेपाली ब्रान्डहरू पनि फस्टाइराखेका छन्, तपाईँले विदेशी ब्रान्ड किन रोज्नुभयो?
त्यो चाहिँ हजुरले अहिले एउटा कफी लिएपछि थाहा हुन्छ, यति मिठो
होइन, भनेपछि तपाईँले नेपाली कफी चाहिँ राम्रो छैन भन्न खोज्नुभयो?
नेपाली कफी। हजुर होइन नि, यो त अनि मैले अघिदेखि भनिरहेको छु, नेपाली ब्रान्ड हो नि त। हजुर, यो नेपाली ब्रान्ड हो र हामीले विदेशी चिज लाइक हाम्रो प्रडक्ट नाम केही पनि युज गरेको छैनौँ नि। जसरी हामीले बाहिरको एउटा जुन नाम छ, हामी अहिले मैले किन लिइराख्नु, हामी आफ्नै स्टार बोसलाई अगाडि बढाउँ। जुन हामीले विदेशी हामीले बाहिरको खान्छौँ नि कफीहरू, तपाईँहरूले त्यो छोडेर हामीले स्टार बोसलाई अगाडि बढाउँ न र यहीँको कफी खाउँ न। हाम्रो नेपालमै उत्पादन भएको चिज हाम्रो बारीमा, म पूर्वको मेरो त्यो घर तेह्रथुम हो होइन, र हामी बाटो तेह्रथुम जाँदाखेरि हामीले इलाम हुँदै जानुपर्छ, थाहा छ होला हजुरलाई। इलाममा कति मिठो चिया पाइन्छ, इलाममा कति राम्रो राम्रो कफीहरू छ, छुर्पी छ होइन। हामी यसैलाई हामीले अगाडि बढाउँ न, हाम्रो नेपालमा उत्पादन भएको चिजलाई नै अगाडि बढाउँ न। हामीले बाहिर विदेशी ब्रान्डलाई मात्रै, विदेशी खानेकुरालाई हरेक कफीदेखि लिएर चियादेखि लिएर हामीले बाहिरलाई धेरै महत्त्व दिन्छौँ। हामी नेपालमा भएको चिजलाई महत्त्व दिउँ भन्ने लाग्छ मलाई। र आज म स्टार बोसमा छु त्यही भएर। हजुर,
अघि सोधिहाल्छु विरजाजीलाई नै होइन, अलिकति तितो सुनिदिन सकिन्छ कफीको जस्तै होइन। योभन्दा अगाडिको चुनावको दौरानमा तपाईँ फेसकै रूपमा हुन्छ नि, ऋषि धमलाजीसँगको सहकार्यमा साथमै हुनुहुन्थ्यो, श्रीमतीको कर्तव्य पनि निर्वाह गर्नुभएको थियो होइन। आफूले साथ दिँदा दिँदै पनि कहिलेकाहीँ चाहिँ अलिकति हुन्छ नि त्यो साथ चाहिँ उपयुक्त नहुने रहेछ भन्ने कुरा पनि उदाहरण देख्नुभयो होला। यसलाई र यसलाई कसरी कनेक्ट गर्नुहुन्छ कि तपाईँको साथ, तपाईँको फेस होइन, त्यति धेरै भ्यालु नगर्ने हो कि जनताले त्यो याद गर्नुभएको छ, देख्नु भएको छ, त्यो पनि अलिकति सुनौँ न।
हजुरले भन्न खोज्नुभएको चाहिँ जस्तै एउटा यस्तो कुरा हो, मलाई चाहिँ ऋषिजी भनेको यस्तो व्यक्ति हो कि उहाँ जस्तो एउटा इन्टेलेक्चुअल होइन र मेहनती मान्छे चाहिँ नेपालमा कमै जन्मिनु भएको छ होला। मैले एउटा श्रीमती भएर भनेको होइन कि म एउटा आम नागरिक भएर उहाँलाई चाहिँ म उहाँको मैले बिहे गरेको दिनदेखि आजसम्म उहाँले गरेका काम, उहाँले गरेको मेहनत देखेरै म आफू पनि त्यो गर्न अलिक सकिरहेको छुइनँ। उहाँको जस्तो मेहनत गर्ने हो भने म आज पनि अझै धेरै प्रगति गर्थेँ होला। र मैले उहाँलाई दिएको साथ भनेको चुनावमा मात्रै होइन कि बिहे गरेको दिनदेखि अहिलेसम्म म नमरुन्जेल कतिवटा चुनाव आउँछन् जान्छन् होला, जित्नु ठुलो कुरा होइन। चुनाव भनेको जुवा खेले जस्तै हो भनिन्छ नि हाम्रो बुवा आमाले भन्नुहुन्थ्यो नि, हार्नु जित सबैको भयो भने त चुनावै भएको भएन नि त, कोही कोहीले हार्नु पनि पर्यो। र अर्कोचोटि फेरि चुनाव आउँदैछ, म त्यसै गरी दौडिन्छु ऋषिजीको लागि। बुझ्नुभयो नि? एउटा चुनाव मात्रै काफी होइन, हजारवटा चुनाव आउँदैछ अझै, र हरेक चुनावमा जतिचोटि उहाँ उठ्नुहुन्छ त्यतिचोटि म उहाँको अगाडि खम्बा भएर उठ्छु। हजुर,
आज तपाईँलाई साथ दिनको लागि चाहिँ उहाँ किन आइपुग्नु भएन? तपाईँको श्रीमती?
होइन, उहाँको साथले नि म आज यो हजुरहरूको ठाउँमा एउटा टेबल अगाडि उभिन पाएको छु। किनकि उहाँ एउटा भनिन्छ नि मान्छेको हरेक सफल श्रीमानको पछाडि श्रीमतीको हात हुन्छ भन्नुहुन्छ नि, होइन, हरेक सफल श्रीमतीको पछाडि श्रीमानको हात हुन्छ भन्छु म चाहिँ। हजुर, र मेरो लागि ऋषिजी हुनुहुन्छ। म सफल हुनु नै ऋषिजीले गर्दा हो र आज म यो हजुरहरूको अगाडि उभिनु नै उहाँ ऋषिजीले गर्दा हो। हजुर
तपाईँ ब्रान्डसँग इन्भल्भ भइरहनु भएको हुन्छ होइन, अब कति धेरै म्युजिक भिडियोहरू पनि गरिरहनु भएको हुन्छ, प्लेटफर्ममा चाहिँ तपाईँलाई देख्ने अवसर पाउँदैन, किनभने एउटा फिल्म गर्नुभयो त्यस पछाडि चाहिँ कहाँ जानुभयो भन्ने खालको कौतूहलता धेरै पनि हुनसक्छ होइन। हामीले अब यसरी कुनै पनि एउटा हुन्छ नि कफी सपहरूको या कुनै एउटा रेस्टुरेन्टहरूको ओपनिङमा मात्रै तपाईँलाई भेट्ने हो कि चलचित्रको दौरानमा मात्रै तपाईँलाई देख्ने अवसर पाउने अब कहिले हो जुलाई?
यस्तो छ, भोलिको दिनमा राम्रो अवसर पाएर राम्रो स्क्रिप्ट भयो भने why not होइन, म अझै मिहिनेत गरेर आउँछु। किनकि भर्खर मेरो जिन्दगीको एउटा हुन्छ नि भर्खर सुरुवात हुँदैछ जस्तो लाग्छ मलाई र यति धेरै सपोर्ट गर्ने श्रीमान पाएको छु है। अनि उहाँले अझै पनि मलाई भनिरहनु भएको छ कि एलिजा तिमीले जता राम्रो हुन्छ त्यतै गर्नुपर्छ भनेर, र उहाँको साथ सल्लाहले नै म आज यहाँ एउटा हुन्छ नि यति राम्रो एउटा ठाउँमा अवसर पाएको छु। र आउने दिनमा राम्रो स्क्रिप्ट भयो भने मलाई सुहाउँदो बुझिदो सबै कुरा राम्रो भयो भने आउँछु म, why not आउँछु। हजुर
सरलाई पनि सोधौँ न है, जस्तै अब अघि तपाईँले के के भन्नुभयो, अब अलिकति हामी टाढा पनि थियौँ, अलिकति उहाँको पछि तर धेरै कुराहरू सुनेनौँ होइन, कसरी लिएर जाँदै हुनुहुन्छ, के के छ यसको पोजिटिभ आस्पेक्ट्सहरू तपाईँको यो क्याफेको, त्यो अलिकति सुनौँ न।
हजुर ए हजुर।
सरलाई।
हजुर, होइन, अब अघि संक्षिप्तमा मैले हाम्रो स्टार बोसको बारेमा, हाम्रो main company TG group of कम्पनीजको बारेमा अनि एलिजाजी लगायत हाम्रो धेरैजनाको इन्भल्भमेन्ट हाम्रो टक्सार ग्रुप स्टार बोस अन्तर्गत छ। र हाम्रो टक्सार ग्रुप अफ कम्पनीजले चाहिँ कसरी सोध्छ भन्दाखेरि।
यो फ्रेन्चाइज यो ब्रान्डमा welcome गर्नुभएको छ र सँगसँगै त्यसै गरी अब उहाँहरू शाखा विस्तार गर्दै हुनुहुन्छ। त्यो शाखामा निरन्तर रूपमा उहाँहरूको यात्रा रहनेछ भन्ने शुभकामना हाम्रो तर्फबाट रहेको छ। यो टिम सदैव एकजुट भएर लागोस्, व्यापार व्यवसाय प्रवर्धनमा सदैव उहाँहरू लागि पर्नुहोस्, हाम्रो तर्फबाट यही शुभकामना रहेको छ। अब हाम्रै टिमको तर्फबाट ताली बजाउनु पर्यो, किनभने सबै रिप्रेजेन्टेटिभ हाम्रो जर्नलिस्ट साथीहरू आफ्नो क्यामेरामा यो सुन्दर दृश्यलाई कैद गर्नको लागि व्यस्त हुनुहुन्छ। सो धेरै धेरै धन्यवाद यहाँहरूलाई। अब चाहिँ
Okay, thank you so much.
धेरै धेरै बधाई छ स्टार बोस कफीको यो अनामनगर फ्रेन्चाइज यो टिमलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई। Thank you so much यहाँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हामी कफी खान्छौँ सँगै इभेन्ट सके पछाडि, त्यस पछाडि हामी बिदा हुनेछौँ।